रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 उद्यमशील टोलका किसान दामोदर भुसालले 3 वर्षदेखि यसरी नै धान खेतमा हाँस पाल्दै आउनुभएको छ। विद्यावारिधिका क्रममा चीनमा रहँदा राइस डक टेक्नोलोजी देखेको र नेपाल फर्किएपछि सुरु गरेको उहाँले बताउनुभयो। हाँसहरू दैनिक 5-6 घन्टा धान खेतमा बस्छन्, जसका कारण धान उत्पादनमा 20% सम्म वृद्धि भएको छ।
धानको स्वाद पनि मिठो भएको छ, धान उत्पादन पनि बढेको छ। अतिरिक्त जुन चाहिँ हाँसको कारणले हाँसको अन्डा प्राप्त भएको छ, हाँसको मासु प्राप्त भएको छ।
हाँसले किरा, फट्याङ्ग्रा, गडौला तथा विभिन्न झारपात खाई धान खेत सफा गर्छन्। तिनीहरूको मलमूत्रले जमिन उर्वर हुन्छ। त्यसैले खेतीमा रासायनिक मल र विषादीको प्रयोग गर्नु पर्दैन। यो प्रणाली धेरैका लागि अनौठो भए पनि यहाँ आसपासका किसानलाई यही प्रणालीबाट खेती गर्ने प्रेरणा मिलेको छ।